एउटा वाम मोर्चाको रूपमा डेभलप गर्न सकिन्छ कि भनेर चाहिँ माधवजीको नेतृत्वमा रहेको एकीकृत समाजवादी, बाबुरामजी, वामदेवजी लगायतका सबै सबै बीचमा कम्युनिस्ट लिडरहरूको बीचमा एउटा प्रकारको चाहिँ एउटा सहकार्य गर्दै अगाडि बढ्ने प्रक्रिया चलिरहेको छ। यसले प्रकारान्तर रूपले भविष्यमा चाहिँ अब एमालेको नेतृत्वले पनि यो पुनर्विचार गर्न तयारी भयो, विगतकालका सीमा कमी कमजोरीहरूको बारेमा पुनर्विचार गर्न तयारी भयो भने चाहिँ उहाँहरूलाई समेत पनि लिएर सबै चाहिँ छरिएर रहेका माओवादीहरूदेखि लिएर देशमा विद्यमान रूपमा रहेका जति पनि वाम घटकहरू छन् ती सबै वाम घटकहरूलाई सहमतिमा लिन सक्यो भने गैर वाम घटकहरूलाई पनि सहमतिमा लिन सकिने ठाउँ देखिन्छ। त्यसकारणले यतिखेर गैर वाम घटकहरू बरु लचकतामा सोच्न तयारी छ। वाम घटकहरूमा एउटा सङ्कीर्णता, एउटा चाहिँ तपाईँको एक्लै अर्कोलाई निषेध गर्ने प्रकारका चिन्तन र सोचहरूले गर्दाखेरि पनि वाम घटकहरूको बिचमा एकीकरण हुन सकिरहेको छैन। यो निर्वाचन प्रणालीलाई समयक्रममा सुधार गरौँ भनेर चाहिँ आग्रह गरिरहेका चाहिँ छौँ। जतिखेर दलहरू बिचमा सहमति हुन्छ त्यो बेलामा सुधार होला। सहमति नहुँदासम्म त जे जस्तो निर्वाचन प्रणाली भए पनि, जे जस्तो सिस्टम भए पनि अहिले स्थिरता र स्थायित्वको खाँचो छ। त्यसकारणले गर्दाखेरि त्यही चाहिँ प्रणालीलाई निरन्तरतामा लैजाने, नर्मल कोर्समा क्रियान्वयनको प्रक्रियामा लैजाने र मुलुकमा स्थिरता र स्थायित्व कायम राख्ने प्रक्रियामा भएको हुनाले संविधानमा रहेका सीमा र कमी कमजोरी र त्रुटिहरू रहेछन् भने पनि अहिलेको स्थितिमा हामी साइलेन्टली बसेर चाहिँ यसलाई चाहिँ क्रियान्वयनको प्रक्रियामा लैजाउँ। समयक्रममा एउटा स्थिरता र स्थायित्व क्रिएट हुने, राष्ट्रियतामाथि सङ्कट कम हुने अवस्थामा पुगेको बेलामा हामी संविधानको मुद्दाबारे छलफल गरौँला, डेमोक्रेसीलाई कहाँ कहाँ समृद्धिकरण गर्ने त्यो बेलामा छलफल गरौँला, बहस गरौँला। तर अहिले त्यो परिस्थिति छैन। त्यसो भएको हुनाले अहिले जे स्थापित छ त्यही स्थापित प्रणालीलाई चाहिँ हामी रन गरेर गइरहेको अवस्था हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सहकार्यमा जाँदाखेरि के हुन्छ भन्दाखेरि सहकार्यको संवेदनशीलतालाई ध्यानमा राखेर सार्वजनिक मिडियाहरूमा सिट दाबी गर्दै हिँड्ने खालको प्रक्रियाले सहमतीय कल्चरको डेभलप गर्नलाई अलिक कठिन हुन्छ। त्यसो भएको हुनाले चाहिँ म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि दलहरूको बिचमा अहिलेको चाहिँ एक्ज्याक्ट स्थिति जे छ हैन, अब दलहरूको पोजिसन जे जस्तो छ, 74 सालको निर्वाचनमा जे जस्तो पोजिसन देखा पर्यो, प्रतिनिधि सभाको निर्वाचन होस् या चाहिँ प्रदेशको निर्वाचन होस्, स्थानीय तहको निर्वाचनमा जे जस्ता पोजिसनहरू देखा परेका छन्, डिफ्याक्टोमा दलहरूको पोजिसन जे जस्तो छ त्यही पोजिसनको रेसियोमा चाहिँ मोटामोटी त्यसैको रेसियोमा ठ्याक्कै म्याथमेटिकली रूपले एकुरेसी त भन्न नमिल्ला, सामाजिक विज्ञानमा चाहिँ तपाईँको गणितीय रेखा जस्तो त हुँदैन, तर सरदरमा चाहिँ तपाईँको जे अहिलेको डिफ्याक्टो अवस्था छ, यथार्थताको अवस्था जस्तो छ, त्यही त्यही रेसियोमा चाहिँ तपाईँको चाहिँ सिटहरू विन्यास गरेर विभाजन गरेर जानुपर्छ भन्ने प्रकारको कुराहरू उठिरहेको छ। सङ्ख्याको बारेमा दलका नेताहरूले निर्णय गरेपछि नै जानकारी पाउने कुराको विनम्र अनुरोध गर्न चाहन्छु। आवश्यक सरसल्लाह परामर्श आफ्नो प्रदेशभित्रका जिल्लाहरूसँग, सम्बन्धित इलाकाहरूसँग परामर्श गरेर चाहिँ सिफारिस गर्ने प्रक्रियाबाट लैजाउँ भनेर भनिरहेका चाहिँ छौँ। त्यसैले तलैदेखि चाहिँ अलिकति सिफारिस गर्ने मोडलबाट चाहिँ हामी लैरहेका छौँ। त्यसो हुँदाखेरि बढीभन्दा बढी उम्मेदवारी चयन गर्ने कुरामै पनि अलिक डेमोक्रेटिक प्रकारको होस् भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ सुझावहरू सिफारिसहरू लिएरै चाहिँ निर्णय गर्ने अभ्यासलाई चाहिँ हामीले अवलम्बन गरिरहेका छौँ। साँठगाँठको प्रश्नभन्दा पनि यो चाहिँ आपसी सहमतिको आधारमा हुने विषय हो। त्यसकारणले आपसी सहमति र समझदारीको आधारमा हुने विषय हो। यो साँठगाँठ गठबन्धन आदि भन्ने विषय होइन चाहिँ। त्यसो भएको हुनाले अब मलाई लाग्छ त्यस्तो त्यति धेरै समस्याहरू पर्छ भन्ने त लाग्दैन। तैपनि अपवादको रूपमा एकाध सिटहरूमा त्यस्तो परेको रहेछ भने पनि नेताहरूले त्यसलाई सहज ढङ्गले चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसमा म कुनै जटिलता देख्दिनँ। त्योभन्दा कैयौँ जटिल समस्याहरूबारे त नेताहरूले हल गर्नु भएको छ भनेपछि सामान्य सिटको विन्यास गर्ने कुराको बारेमा सजिलै ढङ्गले हल गर्नुहुन्छ भन्ने लाग्छ। म र सरदरको सिद्धान्त तय गरौँ र त्यो सिद्धान्तको आधारमा चाहिँ विन्यास गर्दाखेरि कमोबेसी हुनसक्छ कहीँ चाहिँ, तर सिद्धान्तलाई स्वीकार गरिसकेपछि त त्यसलाई मिलाउनु पर्ने हुन्छ, स्थिति त स्वीकार गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले त्यत्तिकै चाहिँ सङ्ख्याको रूपमा अगाडि बढ्ने कुरा भन्दा पनि चाहिँ सिद्धान्तको बेसमा तय गरौँ भनेर हामीले आग्रह गरिरहेका छौँ। नेताहरू बिचमा छलफलकै क्रममा छ। मलाई लाग्छ अब एक दुई दिनभित्र चाहिँ यो टुङ्गो लाग्छ भन्ने कुरामा आशावादी छौँ। धन्यवाद।